Nepalnews.com. News from Nepal as it happens.
नवनियुक्त प्रधानमन्त्री माधव कुमार नेपालले पदको शपथ लिए लगत्तै प्रमुख दलहरू सरकारलाई पूर्णता दिने विषयमा छलफलमा तीव्रताका साथ जुटेका छन्। यसैबीच सरकार गठबन्धनको प्रमुख दल कांग्रेस र निर्णायक मधेसी मोर्चाका नेताहरूबीच मंगलबार छलफल भएको छ। कांग्रेस सभापति गिरिजा प्रसाद कोइराला निवास महाराजगञ्जमा भएको छलफलपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै कांग्रेस नेत्री सुजाता कोइरालाले अहिले नै निर्णयमा पुगी नसकिएको र सहमति सहकार्यका साथ अगाडि बढ्ने विषयमा छलफल भएको जानकारी दिनुभयो।
निर्णय भएको छैन। आज नेपाली कांग्रेसको एमालेसित भेटघाट छ, वार्ता छ 1:30 बजे। र अर्को चाहिँ नि अहिले हाम्रो अब सबै पार्टीसित कसरी सहमति सहकार्य गरिकन जाने, कसरी एकताको लाई चाहिँ नि अगाडि बढाउने जुन एउटा गिजाउले भन्दै आइराख्नु भएको छ र अब नयाँ संविधान लेख्नु छ, मुलुकमा शान्ति ल्याउनु छ र यो शान्ति प्रक्रियालाई कसरी निष्कर्षमा पुर्याउने र सबैजना एकता एक भइकन कसरी अगाडि बढ्ने र समस्याहरूको समाधान गर्ने भन्ने कुरा विषयको मात्रै छ।
सरकार निर्माण, साझा कार्यक्रम तय गर्ने, सत्ता बाँडफाँड लगायतका विषयमा छलफल भएको मधेसी जनाधिकार फोरमका नेता विजय कुमार गच्छदारले जानकारी दिनुभयो।
अब सरकार निर्माणदेखि लिएर सीएमपी को सवाल, सरकार निर्माण गर्नुभन्दा अगाडि कमन मिनिमम प्रोग्राम अनि सरकार निर्माणमा सत्ता, सरकार निर्माणमा पावर सेयरिङको कुरा, मन्त्रालयका बाँडफाँटदेखि लिएर सरकार निर्माणको प्रक्रियालाई चाहिँ अगाडि समन्वयात्मक भूमिका गरिदिनु पर्यो भनेर हामीले भन्न आएको।
मोर्चाले सरकारलाई पूर्णता दिन, मोर्चासँग विगतमा भएका सहमति कार्यान्वयन गर्न तथा सरकारमा सम्मानजनक सहभागितामा जोड दिएको पनि उहाँले जानकारी दिनुभयो। उहाँले मोर्चालाई शक्तिशाली मन्त्रालय गृहदेखि विकास निर्माण र सामाजिक सेवाका मन्त्रालयहरू पनि दिनुपर्ने माग कांग्रेस नेताहरूसँग गरेको बताउनुभयो। मोर्चाको हैसियत कांग्रेस र एमाले जत्तिकै भएकाले मोर्चालाई सरकारमा सम्मानजनक सहभागिता हुनुपर्ने माग पनि मोर्चाले गरेको छ।
कांग्रेसको 114 सिट सारालाई थाहा छ, एमालेको 109 सिट र सिङ्गो मधेसी मोर्चाको 83 सिट भनेपछि झन्डै झन्डै हाराहारी दावा हाम्रो रहेको छ। त्यसमा पनि हाम्रो निर्णायक नै भूमिका भएको हुनाले सम्मानजनक सहभागिता पावर सेयरिङ चाहिँ हुनुपर्छ।
सरकारमा सहभागिताका लागि कसको नेतृत्वमा जाने विषयमा फोरममा विवाद रहेको बेला गच्छदारले भने संसदीय दलले आफ्नो नेतृत्वमा जान निर्णय गरिसकेकाले आफैले नेतृत्व गर्ने दावी गर्नुभयो। नयाँ गठबन्धन दलहरू मध्येका प्रमुख दलहरू कांग्रेस र फोरममा सरकारमा जाने विषयमा देखिएको आन्तरिक विवादका कारण सरकारको पूर्णतामा केही ढिलाइ हुने देखिएको छ। कांग्रेस नेता र मधेसी मोर्चाका नेताहरूबीच भएको छलफल सम्बन्धी समाचार यति नै।
Nepalnews.com.